मान्य सदस्यहरू, प्रमुख प्रतिपक्ष दलले यहाँहरूले उठाउनु भएको विषयका सन्दर्भमा मैले यसै हाउसमा रुलिङ गरि नै सकेको छु। केही दिन अगाडि रुलिङ गरिसकेको छु। मान्य सदस्यहरू, सरकारको त्यस विषयमा उपयुक्त निर्णय भई सदनलाई जानकारी हुने नै छ। मान्य सदस्यहरू, अवरोध नगरौँ। मान्य सदस्य, अवरोध नगर्नुहोस्। म मान्य सदस्यलाई अनुरोध गर्न चाहन्छु, आफआफ्नो स्थान ग्रहण गरिदिनुहोस्। म मान्य सदस्यलाई आफआफ्नो स्थान ग्रहण गर्न र सदनको कारबाही अगाडि बढाउन मद्दत गर्नुहोस् अनुरोध गर्न चाहन्छु। मान्य सदस्यहरू, सदनको कारबाहीलाई नियमित गर्न सहयोग गर्नुहोस्। मान्य सदस्यहरू, मान्य सदस्यहरूलाई म फेरि अनुरोध गर्न चाहन्छु, मान्य सदस्यहरू सदनको बाँकी अरू कारबाही अगाडि बढाउनलाई आफआफ्नो स्थान ग्रहण गरिदिनुहोस्। मान्य सदस्यहरू, म फेरि अनुरोध गर्न चाहन्छु, मान्य सदस्यहरू सदनको नियमित कारवाही अगाडि बढाउन मद्दत गर्नुहोस्। यहाँहरू आफआफ्नो स्थानमा स्थान ग्रहण गर्न म फेरि अनुरोध गर्न चाहन्छु। मान्य सदस्यहरू, यहाँहरूको विरोध पर्याप्त मात्रामा पुगेको छ। संसदको सर्वोच्चता कायम गर्नलाई प्रक्रियामा आउनु पर्यो। मान्य सदस्यहरू, यहाँहरूले प्रक्रियामा भाग लिनुभयो भने संसदीय सर्वोच्चता कायम रहन्छ। मान्य सदस्यहरू, आफ्नो असन्तुष्टि प्रक्रियामा राख्नुहोस्। मान्य सदस्यहरू, मान्य सदस्यहरूले आफ्नो स्थान ग्रहण। मान्य सदस्यको अवरोध अब सिद्धिया जस्तो। मान्य सदस्य, मान्य सदस्यहरू, म अनुरोध गर्दछु, मान्य सदस्यहरूले आफ्नो स्थानमा बसेर संसदको बाँकी कारवाही अगाडि बढाउन मद्दत गरिदिनुहोस्। धेरै पटक अनुरोध गरेको छु, मान्य सदस्य आफ्नो ठाउँ स्थान ग्रहण गरिदिनुहोस्, अन्यथा मैले कारवाही अगाडि बढाउनु पर्ने हुन्छ। मान्य सदस्यहरू, मान्य सदस्यहरू स्थान ग्रहण गर्नुहोस्। मान्य सदस्यहरू, म बैठकको अर्को कारवाही अगाडि बढाउन चाहन्छु। मान्य सदस्यहरू बस्दिनुहोस्। मान्य सदस्यहरू, म बैठकको कारवाही अगाडि बढाउन चाहन्छु। अब मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिराजमणि पोखरेललाई शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु। सत्तापक्षका मान्य सदस्यहरू बस्नुहोस्, आफ्नो ठाउँमा बस्नुहोस्। मान्य सदस्यहरू बस्नुहोस्।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले उक्त प्रस्ताव स्वीकृत भएको घोषणा गर्दछु। अब उक्त प्रस्ताव शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075मा छलफल प्रारम्भ हुन्छ। छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा अनुषाङ्गिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने बेहोरा मान्य सदस्यलाई जानकारी गराउँछु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीलाई उपलब्ध गराई दिनुहुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय तोकेको छु। अच्छा, यहाँ आउनु त। उक्त विधेयकमाथिको छलफलमा बोल्नको लागि कुनै पनि मान्य सदस्यको नाम प्राप्त भएन। तसर्थ राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 16 सम्म उल्लेखित संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकाले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075लाई को सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 16 सम्म उल्लेखित संशोधनलाई स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 का सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 16 सम्म उल्लेखित संशोधनलाई राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनोस् भन्ने निर्णयार्थ प्रस्तुत गर्छु। यसको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनका क्रम सङ्ख्या 1 देखि 16 सम्म उल्लेखित संशोधनलाई राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। अब म विधेयकको दफा 2 देखि 53 सम्म राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित भएको घोषणा गर्दछु। हुन्न भन्यो र मदनलाई भन्नुहोस् त, सच्याउनु पर्ने छ र यहीँ सच्याउन सकिन्न।